पहिरो पूर्ण रूपमा रोकिएको करिब 20 वर्षपछि कृष्णभिरमा सडक भाँसिएको हो। 2057 सालदेखि सो पहिरोले निकै समस्या आएपछि सडक विभागले करिब 3 करोडको लगानीमा 2060 सालमा पहिरो व्यवस्थापन गरी सडक दुवैतर्फ सञ्चालनमा ल्याएको हो। पर्वका बेला सवारीका साधनहरूको चाप अत्याधिक बढेपछि सो स्थानमा पहिरोको उच्च जोखिमलाई मध्यनजर राख्दै प्रहरी परिचालन गरी सवारी सञ्चालनको व्यवस्था मिलाइएको छ। गत साता परेको अविरल वर्षासँगै आएको त्रिशुली नदीको बाढीले कृष्णभिरको तल्लो भागमा क्षति पुर्याएपछि सडक भाँसिन सुरु भएको हो। सडक करिब 30 मिटर क्षेत्रफल भाँसिएको छ। 150 मिटर उचाइदेखि नदीको सतहसम्म सडक भाँसिएको हो। भिरको फेदमा पनि त्रिशुली नदीले कटान गरी सेफ्टी वाल समेत बगाएको छ। सडकभन्दा माथि पनि पहिरो गएका कारण यो क्षेत्रमा थप जोखिम बढेको भूगर्भविदहरूले बताएका छन्। विज्ञका अनुसार सडक निकै जोखिम भएको बताउँदै ठूला मालवाहक सवारी सकेसम्म नचलाउन समेत सुझाव दिएका छन्।
यहाँ जुन सडक छ त्यो पनि पुरानो पहिरोको झरेको मेटेरियलमै सडक छ। अनि यो भाग जुन झरेको टोको भाग छ यसलाई चाहिँ यहाँ सुरक्षा गर्नलाई तलबाट मेसनरी वालहरू लगाइएको थियो र अस्तिको जुन ठुलो पानी छ त्यसले त्यो वालहरू सबै भत्काइदियो। त्यसपछि त्यो भत्काएपछि यो माथिको मेटेरियलहरू तल पानी हो, त्यसले गर्दाखेरि यो सबै अब क्र्याक भएको छ। यो यहाँदेखि तलसम्म खोलासम्म क्र्याक भएको छ।
यातायात सञ्चालनमा सहजीकरण गर्न सो क्षेत्रमा प्रहरी परिचालन गरिएको इलाका प्रहरी कार्यालय गजुरीका प्रमुख दिल्ली नारायण पाण्डेले बताउनु भएको छ। यसो त पहिरोको उच्च जोखिमलाई मध्यनजर राख्दै यात्रुहरूलाई सुरक्षित यात्राका लागि स्थानीय प्रशासनले समेत हरेक दिन राजमार्गको अनुगमन गर्ने धादिङका प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
विशेषतः दुई प्रकारका हामीले सवारी साधनहरूको वर्गीकरण गरेका छौँ। पहिलो यात्रुवाहक सवारी साधन र दोस्रो अत्यावश्यक सेवाका मालवाहक सवारी साधनलाई मात्रै हामी यहाँ प्राथमिकता दिएर पठाउँछौँ।
सङ्घीय राजधानी काठमाडौँबाट बाहिरिने सवारी साधनको चाप अत्याधिक भएकोले कृष्णभिर क्षेत्रमा भने सवारी केही समय रोकिन पर्ने भएको हो। यसो त बीपी राजमार्ग पनि बाढीले बिगारेपछि पूर्वी नेपालबाट राजधानी आउने सवारी पनि अहिले पृथ्वी राजमार्ग हुँदै सङ्घीय राजधानी प्रवेशका लागि आउन थालेपछि त राजमार्गमा सवारी चाप निकै बढेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।